र तपाईले प्रगति अनलाइनमा पैसा वालेटमा एड गरेर इन्डो नेपालबाट कसरी तपाईले आफ्नो रिचार्ज घरमा बसेर आफ्नो मोबाइलबाट क्षणिक समयमा तपाईले नेपाल रिचार्ज गर्न सक्नुहुन्छ र तपाईले डिस टिभी हरेकको रिचार्ज वगेर हरेक कुराहरू तपाईले कसरी घरमा बसेर गर्न सम्भव हुनुहुन्छ र समयको खर्च नगरी फेरि मेरो सानो परिचय दिन चाहन्छु। म हुँ बबिन, तपाईँ हेर्नुहुन्छ मेरो अनि तपाईको युट्युब च्यानल गोर्खे टिच गुरु। ल अब हामी भिडियोतर्फ लागौँ। अनि
र तपाईहरुले प्रगति अनलाइनबाट कसरी आफ्नो वालेटमा पैसा हालेर तपाईहरुले रिचार्ज गर्न सक्नुहुन्छ र सबभन्दा पहिला त यहाँ वालेट ब्यालेन्स देखाइरहेछ, रिमिटेन्स वालेट ब्यालेन्स देखाइरहेछ। तपाईहरुलाई मैले पहिला नै रिमिटेन्स वालेट ब्यालेन्समा कसरी एड गरेर पैसा एड गरेर तपाई नेपाल आफ्नो पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ त्यो बारे तपाईहरुलाई मैले विस्तृत जानकारी दिइसकेको छु अघिल्लो भिडियोमा। मेरो अघिल्लो भिडियो आइकार्ड बटनमा गएर हेर्न सक्नुहुन्छ। र फेरि म दोस्रो भिडियोमा आज तपाईहरुलाई लिएर आएको छु र एड गर्न सक्नुहुन्छ, यो बारे म तपाईहरुलाई विस्तृत जानकारी दिनेछु। र तपाईहरु एड मनीमा जानुहोस्, यहाँ गएर तपाईहरु आफ्नो एमाउन्ट हाल्नुहोस्, यसमा एड मनी गर्नुहोस् है। एड मनी गरेर तपाईहरुले कार्ड छ भने कार्डको गर्नुहोस्, नेट ब्याङ्किङ गर्नुहुँदैछ भने नेट ब्याङ्किङमा जोड्नुहोस्, युपिआईबाट है, युपिआई गर्न सक्नुहुन्छ। यहाँ युपिआई आइडी हाल्नुहोस्, बस कन्टिन्यू गर्नुभयो भने तपाईहरुको एड ब्यालेन्स भइहाल्छ। र तपाईहरुले कार्डबाट गर्नुपर्छ भने कार्डबाट गर्नुहोस्, यहाँबाट एड गरेर यहाँ कार्ड नम्बर तपाईले यहाँ डेट र मन्थ र तपाईले यसको एक्सपायरी डेट र मन्थ अनि महिना र डेट दिनुपर्छ। यहाँ सिबिबी लेखेको हुन्छ, यसमा पछाडिपट्टि जुन चाहिँ लास्टको तिनवटा अङ्क हुन्छ कार्डको, जुन चाहिँ लास्टमा लेखेको हुन्छ तिनवटा अङ्क, त्यो हाल्नुपर्ने हुन्छ। अनि पे now गर्नुभयो भने यहाँ पे now गर्नुभयो भने तपाईको पे हुन्छ। र तपाईले यसरी आफ्नो ब्यालेन्स एड गर्न सक्नुहुनेछ। आफ्नो ब्यालेन्स एड भएपछि तपाईहरुले सजिलोसँग अब यहाँ तपाईको वालेट ब्यालेन्स देखाउँछ। त्यस पछाडि तपाईले यहाँ गएर तपाईहरुले गर्न सक्नुहुन्छ। फोन नम्बर लिनुहोस्, यहाँ इन्डियामा भयो, यो भयो, तपाईहरुको नेपालमा गर्नुभयो भने कुन चाहिँ एनसिएल यो सबको रिचार्जहरू गर्न सक्नुहुन्छ तपाईले है। इन्डियामा रहेर तपाईले इन्डियामा यहाँ गएर गर्नु इन्डियामा हुन्छ र यहाँबाट गर्नुभयो भने नेपालमा हुन्छ। र तपाईले डिस टिभीको रिचार्जहरू पनि गर्न सक्नुहुन्छ नेपालमा, यहाँ गएर कुन चाहिँ रिचार्ज छ त्यहाँबाट गर्न सक्नुहुन्छ। र तपाईहरुलाई यसरी आफ्नो सजिलो तरिकाले घरमा बसेर मोबाइलबाट प्रगति अनलाइनबाट आफ्नो रिचार्जहरू गर्न सक्नुहुन्छ मोबाइलमा एड गरेर आफ्नो पैसा। र तपाईलाई यो भिडियो के कस्तो लाग्यो र भिडियो मन पर्यो भने तपाईले लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गर्न सक्नुहुन्छ। र तपाईको सहयोग र सहायताको लागि म हरपल तपाईहरुको साथमा हुनेछु। र तपाईलाई यो भिडियो मन परेमा तपाईले सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर चाँडै नै आउनेछु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।